भएकै कुरो हो। यसै गरेर म यो चाहिँ हस्तान्तरतिर लाग्दछु। धन्यवाद।
धन्यवाद चाहिँ उहाँलाई भन्न चाहन्छु र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान 4को विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण
आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु हैन। मेन दिदीले भन्नुभयो
पनि हाम्रो धरान 18 स्थित गुरुङ गुम्बा अगाडि र बीपी क्याम्प अगाडि, गुरुङ गुम्बा अगाडि चाहिँ बुद्ध भगवानको प्रतिमा पनि बन्दैछ र त्यस।
अनि घरै बेच्नुपर्ने त्यस्तो आपत के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने।
काम गर्न हतार भइरहेको छ। अनि उहाँलाई पनि एउटा चाहिँ नगद पुरस्कार आइरहेको छ। त्यो
हैन, खाडीमा जानुपर्ने अवस्थाहरू छन्, त्योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सक्ने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यसका
उहाँको आफ्नो मान्छे हो कि।
युकेमा बस्नुहुने मोहन राई हुनुहुन्छ, उहाँको आर्मी नम्बर चाहिँ 21 16 65 42।
नमस्कार, गुड मर्निङ। माइकमा बोल्नु भन्दै हुनुहुन्थ्यो, मेरो आवाज पनि ठुलो ठुलै छ होइन, सुनिहाल्नुहुन्छ, सधैँ सुनिराखेकै छौँ। अलि यता यता आइदिनु। अनि हिजो हामीले चाहिँ एउटा ऐतिहासिक काम सम्पन्न गरिसकेका छौँ। मेयर हर्क साम्पाङको अभियानमा अथवा उहाँको परिकल्पनामा नयाँ धराने बेसारको चाहिँ उद्घाटन गरिसकेका छौँ। जसले जे भने पनि त्यो एउटा इतिहास हो, ऐतिहासिक काम सफल भइसकेको छ। इतिहास जित्नेहरूकै हुन्छ होइन, त्यसैले त इतिहास बनिसकेको छ होइन अध्यक्षज्यू। अब हामी चाहिँ आज श्रमदानको कार्यक्रम पनि भएकोले गर्दाखेरि कुराहरूलाई धेरै व्याख्या नगरिकन सबै अनुहार हेर्दाखेरि उहाँहरूले आफ्नो परिचय अनुहारबाटै थाहा भइसकेको छ को को हुनुहुन्छ फ्रेममा भनेर। धरान 4का वडा अध्यक्ष हुनुहुन्छ के अरे धनबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी मेयर हर्क साम्पाङको के अरे तस्बिरलाई सगरमाथाको शिखरमासम्म पुर्याएर त्यहाँ तस्बिरलाई चुमेर यहाँसम्म ल्याउनु हुने, आजसम्म कुनै पनि नेपालमा राजनीति गर्नुहुने नेताहरू अथवा कुनै पनि व्यक्तिको तस्बिर चाहिँ सगरमाथामा कसैले लाने हिम्मत गरेको थिएन। त्यो चाहिँ मेयर हर्क साम्पाङको तस्बिर पहिलोपल्ट नेताहरूको तस्बिर चाहिँ सगरमाथाको शिखरमा पुर्याउनु हुने बिजय घिमिरे हुनुहुन्छ यहाँनिर, एभरेस्ट समिटर भनेर पनि चिन्छौँ हामी। अब मैले धेरै भन्नुभन्दा पनि उहाँले चाहिँ मेयर साहबलाई आज त्यही सगरमाथा चुमेर आएको तस्बिर चाहिँ हस्तान्तरण गर्ने, उपहार दिने कार्यक्रम रहेको बनाउनु न हौ, गराइदिनु जस्तो कि दिने कार्यक्रम रहेको छ। सब ल्याउनु ल्याउनु।
छिटो छिटो
अनि त्यो बोकेर यसो गर्दै गरौँ न त। विजय भाइले चाहिँ किन मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा लानुभयो, उहाँले भन्नुहुन्छ, पहिला भन्दै गर्नुहुन्छ।
आउनुभयो सर। हजुर,
ए माइक यो खै म दिन्छु
होइन यस्तै ठिकै छ, पहिले यो दिने होला नि त।
होइन,
होइन, पहिला बोल्नु सम्झिनु न।
भन्नु पहिला किन लगेको
दिदी बस्नु है।
मलाई भन्नु त भाइ।
ओके, सबैजनालाई धरानवासी सबैजनालाई नमस्कार भन्न चाहन्छु। म बिजय घिमिरे, मेरो घर सोलुखुम्बु जिल्ला सोलु दुधकुण्डा नगरपालिका 7 पर्छ। मेरो पेसाले म टुरिज्म नै हो है। म चारचोटि सगरमाथा आरोही पनि हुँ होइन। मैले आज धरानमा हाम्रो श्रमपिताको यो सगरमाथाको टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु होइन। मेन दिदीले भन्नुभयो यसको लाने रहस्य के हो भनेर, उहाँको कामबाट प्रभावित भएको हो होइन। उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ होइन, यो बाटोले खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ। हरेक तपाईँको अन्धाहरूलाई तपाईँको चाहिँ एउटा आँखा खुलाउने काम गरिदिनु भएको छ। देश विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले सिकाउनु भइरहेको छ। त्यस कारण गर्दाखेरि हामी जस्तो हजारौँ युवाहरू तपाईँको चाहिँ आज होइन खाडीमा जानुपर्ने अवस्थाहरू छन्, त्योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सक्ने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यस कारण गर्दाखेरि मैले हर्क साम्पाङज्यूको तपाईँको चाहिँ यो फोटो सर्वोच्च शिखर सगरमाथामा पुर्याएर होइन विश्वलाई चिनाउने काम गरेको छु होइन। यति राम्रो काम गऱ्यो भने उहाँको मात्रै होइन, हामी सबैको जानको हामी पुर्याउनुको लागि तयारी हुन्छौँ। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कसै कोही मानिस हामीले भेट्यौँ, कुनै नेता भेट्यौँ होइन, भेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँको कामलाई सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म यो फोटो लगेको छु र म ढिलाइ नगरी पक्कै पनि आज म काठमाडौँबाट आएको छु, उहाँसँग रहेर काम गर्नेछु र यो फोटो तपाईँ ढिलाइ नगरी म तपाईँको चाहिँ उहाँलाई यो दिन चाहन्छु होइन। उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनु होला होइन, किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ होइन। त्यस कारण गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारण गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। हजुर आउनुहोस् सर, आउनुहोस् पहिले यो
मेयर साहब बोलाउनु पर्ने तपाईँहरू।
यो लिइदिनु
होइन, पहिले हजुरले लिनुहोस् न।
एकैचोटि गर्ने रे होइन, यो पनि पढ्नु, एकैचोटि स्वागत एकैचोटि यो पढ्नु न।
यसो गर्नु उ त ल अर्को ल यसो गरौँ। अब यो चाहिँ म भन्छु कि यो गरिहाल्ने, अनि त्यो दिने काम त यो नलिई त त्यो दिने कुरा त भएन नि त।
यो सँगै गर्ने अनि एउटै एउटै साथ गर्ने।
लु भन्दै गर्नु त। ल समीरले भन्नु नि त।
ल thank you so much हाम्रो मिना सिङ्गल दिदीलाई र हाम्रो
दिदीबहिनीको आवाज कडा छ, माफ गर्नुला।
बिजय घिमिरे सर। आज चाहिँ एकदमै ऐतिहासिक व्यक्तित्व। अब चारचोटि तपाईँको माउन्ट एभरेस्ट सबमिट गर्नु भने चाहिँ यो चाहिँ एकदमै हिस्ट्रिकल हो, हामीले त सोच्न पनि सक्दैनौँ एकचोटि पनि होइन। अब उहाँले एउटा अत्यन्त ऐतिहासिक काम गर्नुभएको छ र यो एउटा सानो धरान उपमहानगरपालिका को तर्फबाट चाहिँ यो एउटा चाहिँ उहाँले धन्यवाद थ्याङ्क्सको लागि चाहिँ एउटा दिनुभएको छ। अनि यो चाहिँ म के भन्न चाहन्छु भने यो पढेर पनि सुनाउनु पर्यो होला होइन, यो पढेर सुनाउन चाहन्छु है म तपाईँहरूलाई। ल, letter of appreciation to Mister Bijay Ghimire. We extend our heartfelt gratitude to our carrying the photo of the mayor of Dharan sub-metropolitan city to the summit of Mount Everest on 18, 2025 at 8:52 a.m. Your incredible achievement has taken the reputation of the Dharan sub-metropolitan city to the highest point of earth, and we are deeply honored by your dedication. This proud moment reflects not just your courage and determination, but also your belief in our vision. Thank you for making Dharan sub-metropolitan city a part of your historic journey. You have truly inspired us all भन्नुभएको छ। अनि Harkaraj Rai, mayor Dharan sub metropolitan city, date July 12, 2025 भनेर चाहिँ यहाँनिर यो चाहिँ यसरी मेयर साहबको तर्फबाट पनि एउटा उहाँलाई thanks भनेर धन्यवाद साथ एउटा प्रमाणपत्र दिएको छ। र यो प्रमाणपत्र चाहिँ आदान प्रदान होइन।
अब अलिकति सर्नु त समीर, अलिकति हुन्छ होइन। यसरी नै आजसम्म हामीले 3 वर्ष 3.5 वर्षसम्म यसरी नै कार्यक्रम चाहिँ गरिरहेका छौँ होइन। आज श्रमदान गर्न पनि हतार भइरहेको छ र अर्को कार्यक्रम पनि हामी यहाँ जोडिहाल्छौँ। यसै गरी हामीसँग हाम्रो चाहिँ प्रिय व्यक्तित्व हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, धरान 4का जनप्रतिनिधि धनबहादुर राईज्यू पनि हुनुहुन्छ। उहाँले छिटो गरौँ न श्रमदानमा जाने भनेर यस्तो ठेल्दै हुनुहुन्छ मलाई होइन, काम गर्न हतार भइरहेको छ। अनि उहाँलाई पनि एउटा चाहिँ नगद पुरस्कार आइरहेको छ। त्यो चाहिँ सिलिचुङ टेलिभिजनमा चाहिँ उहाँ अध्यक्षज्यूको इन्टरभ्यू हेरेर, जहाँ चाहिँ इन्द्रजीजी विसाको त्यो चाहिँ अनलाइन टेलिभिजनमा चाहिँ उहाँको अन्तर्वार्ता हेरेर एकजना उहाँको एकदमै शुभचिन्तकले चाहिँ केही पठाउनु भएछ। त्यो चाहिँ कसले र कति भन्ने चाहिँ हाम्रो समिताले भन्नुहुन्छ होइन।
एकछिन ल होइन, तपाईँले भन्नु नि।
यो भन्नु न चेक कसले पठाउनु भएको छ?
त्यो नम्बर थाहा भएन नि त मलाई त।
ए
यो चेक चाहिँ युकेमा बस्नुहुने मोहन राई हुनुहुन्छ।
उहाँको आफ्नो मान्छे हो कि
उहाँको आर्मी नम्बर चाहिँ 21166542 साफर मोहनबहादुर राई, गोर्खा एक्स आर्मी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। र उहाँले चाहिँ धनबहादुर दाईको इन्टरभ्यू घर बेच्छु भन्ने खालको इन्टरभ्यू सुन्नुभएछ। अनि घरै बेच्नुपर्ने त्यस्तो आपत के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने सहयोग गर्छु भन्नुभएको छ। र मलाई घर नबेच्नु भनेर उहाँको यो कुनै पनि प्रोजेक्टको लागि होइन, उहाँको व्यक्तिगत खर्चको लागि पठाइदिनु भएको छ।
घर नबेच्नु भनेर होइन।
र उहाँले के पनि भन्नुभएको छ भने धनबहादुर राईलाई भनिदिनु, मेयर हर्क साम्पाङको साथ चाहिँ जीवनभर नछोड्नु होइन। जतिसुकै पार्टीहरूले कारबाही गर्ला, जे गर्ला, यता उकास्छ, मान्छेहरू त उकास्ने चलन छ नि त हाम्रो त होइन। कसैको पनि कुरा नसुनी दायाँ बायाँ नभड्किकन चाहिँ निरन्तर हर्क साम्पाङको साथ दिइराखोस् भनिदिनु है, त्यहाँ खबरदार गरिराख्नुहोस्। धनबहादुर जस्तै अरू अध्यक्षहरू पनि आउनुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ र उहाँले चाहिँ रु 1 लाख रुपियाँ पठाइदिनु भएको छ र यो भाइलाई दिन्छु, भाइले अहिले सरलाई
एकछिन यसो गर्नु, त्यहीँ बोक्नु। अब हाम्रो कार्यक्रम यसरी नै हुन्छ। अब यो प्राप्त गरिसक्नुभयो, हजुरले हातमा थप्न मात्रै बाँकी छ। अब हजुरले केही भनिदिनु त।
धन्यवाद छ। अब यो 2, 3, 5, 6 दिनदेखि सबैभन्दा सुरुमा चाहिँ फेसबुक सञ्जालमा आयो अनि मैले चाहिँ 100% पत्याइनँ होइन, पत्याउँदै पत्याइनँ, किनभने त्यो कसैले फेसबुक सञ्जालमा त्यतिकै गरेको होला भन्ने मैले बुझेँ। अनि धेरै पत्रकार साथीहरूले पनि धेरैचोटि सोध्नुभयो, अनि मैले होइन, मैले त हेरेँ देखेँ, अब त्यो होइन, किन त्यस्तो रकम त्यसरी व्यक्तिलाई पठाउँछ भन्ने जस्तो पनि मैले कुरा गरेँ। तर उहाँले भोइस मेसेज पठाउनु भएको छ, सबै गर्नुभएको छ, मैले चाहिँ हेरिनँ। मोहन राई भन्ने अब त्यस्तो थुप्रै एड हुन खोजिरहेको हुन्छ, मैले चाहिँ एडहरू पनि गर्दिनँ, कति प्रायः हेर्दिनँ पनि कि। अनि त्यो सिलिचोङ टेलिभिजनको प्रस्तोता इन्द्र सर, उहाँले डाइरेक्ट मलाई फोन गरेर तपाईँको चेक चाहिँ यहाँसम्म आइसकेको छ भनिसकेपछि चाहिँ अब चाहिँ ए हो रहेछ भन्ने लाग्यो मलाई होइन, हो रहेछ भन्ने लाग्यो। अनि मैले त्यो नाम मोहन राई हेर्दा जाँदा उहाँले त म्यासेज अनि के अरे भोइस कलहरू धेरै पठाउनु भएको छ उहाँले। मैले चाहिँ रियाक्ट गरिनँ, त्यसको लागि चाहिँ सरी उहाँलाई, धन्यवाद छ उहाँलाई भन्न चाहन्छु। र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान 4को विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यो यसको काम गर्छौँ। त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ, जसले जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई होइन। त्यसो हुनाले अब यो रकम सुरु भएको छ, अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यो यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी जो खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डलीलाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ क्या मलाई, मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्ट पनि हुनुभएको छ झगडा गरेर होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई, ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल क्याम्पतिरदेखि लिएर त्यहाँको हरेक काममा त्यहाँ गर्नु, एउटा समिति गठन गरेर त्यहाँ त्यो चालाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चालाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको अरे। अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के को सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनुभएको छ, मलाई दिनुभएको छ, साथ दिनुभएको छ, यो चाहिँ आम धराने जनतालाई साथ दिएको हो। यो हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई द्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ। र आज मैले यहाँ विजय घिमिरे सरलाई भेटेँ, जुन चाहिँ भिडियोमा मात्रै हेर्दै थिएँ, उहाँसँग भेट्नु एउटा गौरवको कुरा हो। जसले मेयर साम्पाङको चाहिँ माथि हिमालको चुचुरामा फोटो पुऱ्याएर आज यहाँ ल्याइदिनु भएको छ।
अब विजय भाइले चाहिँ मेयर साहबको
ल ल्याउनुहोस् यो
अब यो।
भन्न चाहन्छु।
हिजो मात्रै हाम्रो बेसार फ्याक्ट्रीको उद्घाटन भयो। अब आज शनिबार हामी श्रमदान गर्न यहाँ तयार भएका छौँ। तर श्रमदान जानुभन्दा अगाडि यो सुम्निमा पारुहाङको लागि केही रकम आइरहेको छ, यसमा म वाचन गर्न गइरहेको छु। हेर्नुहोस्, साउदी अरबको मरुभूमि 55 डिग्रीमा काम गरेर पनि उहाँहरूले सुम्निमा पारुहाङलाई सम्झना गर्नु गर्दाखेरि त्यो गर्मी पनि चिसो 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 भएर आएछ जस्तो लाग्छ मलाई। त्यसै गरी यहाँ अहिले साउदी अरबबाट यो ल्याउने मार्फत हुन्छ मेरो छेउमा दिल प्रसाद लाबुङज्यू र उहाँको आफ्ना परिवारहरू, र म दिल प्रसाद लाबुङज्यूले यो ल्याउनु भएको छ र यहाँ नाम वाचन पनि म गर्नेछु र त्यस पछाडि मात्र यो नगद कति हो भनेर म भन्नेछु। यसै गरी साउदी अरबबाट सुम्निमा पारुहाङको लागि सहयोग दिने दाताहरूको नाम यस प्रकारको छ। दिलप्रसाद लाबुङ, गौरीमान सुमाम्फे, रमेश राई, विनोद राई, किरण राई, लक्ष्मण राई, नवीन लिम्बू, टिकेन्द्र लाउती, विकास लाउती, बलबहादुर चेम्जोङ। यी जम्मा 10 जनाले सबैले 300-300 रियल गरी पठाएर चाहिँ जम्मा नेपाली चाहिँ 1,08,002 रुपियाँ थियो। तर उहाँ हाम्रो दिलप्रसादज्यूले चाहिँ 18 पैसा थपेर 20 रुपियाँ, फेरि पनि म भन्छु 1,08,020 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले उहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घायु शक्तिको प्रदान गरोस्। त्यो मरुभूमिमा बसेर उहाँहरूले यति साह्रो गर्नुभएको उहाँहरूलाई पनि राम्रो होस्, आयु लामो होस्, पैसा कमाएर घरमा ल्याउनुहोस्। हुन त दुःख छ नेपालमा, नेपालको यो परिस्थितिले गर्दाखेरि र यहाँको राजनीतिकले गर्दाखेरि आज हामी सबै जनताले दुःख पाइरहेको छ, सबैलाई थाहा भएकै कुरो हो। यसै गरेर म यो चाहिँ हस्तान्तरतिर लाग्दछु। धन्यवाद। यसै गरी अब यो केही सहयोग आएको होला, पानीहरू आएको होला, यो सहयोग चाहिँ वाचन गरिदिनु हुन हाम्रा दिनेशज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दत्त कुमार दाजु, आदरणीय नगर प्रमुख, उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, दाताज्यूहरू, मिडियाका साथीहरू र हामीलाई सहयोग गर्नका टाढाबाट आउनुभएको सम्पूर्ण सहयोगीदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदा चाहिँ श्रम दिनुभएको कारणले गर्दा सबैले हतार हतार भएको छ। यहाँ हामी धेरै बस्दैनौँ, धेरै लामो कुरा गर्दैनौँ। त्यस कारणले गर्दा म सरासर हामीलेमा आएको सहयोग वाचन गर्न लागिरहेको छु। हामीलाई रामकुमार विश्वकर्मा धरान 17 सम्झना मार्गबाट हामीलाई बन्चारो यहाँले हामीलाई जङ्गलमा पाइपलाई व्यवस्थापन गर्दाखेरि जराहरू काट्नको लागि चाहिन्छ। उहाँले हामीसँग दैनिक श्रमदानमा जाने हुने श्रमदाता हुनुहुन्छ र उहाँले हाम्रो समस्या त्यतातिर परेको कारणले गर्दा उहाँले हामीलाई दुईटा बन्चारो सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्न पनि चाहन्छौँ। भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब यसै गरी यहाँहरू केही चिजहरू आएको होला, केही गर्नुपर्ने होला, यसमा चाहिँ वाचन गर्न हाम्रो मिना सिंगलज्यूलाई, भान्जीलाई म यो माइक हस्तान्तर गर्छु।
मलाई चाहिँ माइक चाहिँ पर्दैन, मेरो पनि आवाज खै हौ। लु पहिले गर्दै गर्नु नि त, अनि मात्रै कन्टिन्यू गर्नु न।
सम्पूर्णमा हार्दिक नमस्कार। र आज श्रमबार कोकाको पाइप पोल्ने जाने हामी दिन र सानो यो मेरो पनि वाचन छ। यता चाहिँ के छ भने हाम्रो धरान 18 स्थित गुरुङ गुम्बा अगाडि र बिपी क्याम्प अगाडि, गुरुङ गुम्बा अगाडि चाहिँ बुद्ध भगवानको प्रतिमा पनि बन्दैछ र त्यसको लागि धेरै देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। त्यसै हिजो मलाई एकजना दादाज्यूले पठाइदिनु भएको छ। उहाँ चाहिँ भक्तपुरबाट हुँदो रहेछ, उहाँ चाहिँ गुरुङ फ्यामिलीबाट हुँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ अब नखुलाइदिनु, तर उहाँले चाहिँ 10,000 आफ्नो श्रीमतीको नाममा 10,000 रुपियाँ हिजो पठाइदिनु भएको छ मलाई, र मैले यहीँबाट जानकारी गराएर रिसिप्ट पनि उहाँलाई दिएको छु। तर पछि शिलामा चाहिँ राखिदिन्छु, उहाँले शिलामा चाहिँ राखिदिनु भनेछ। त्यसै गर्दै चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी गर्दा हाम्रो बुद्ध भगवानको जुन प्रतिमा छ 16 लाख जतिको एस्टिमेट छ, त्यसमा लगभग लगभग अब हामीले 6 लाख जति पुगिसकेको छ। त्यो जति हामीले 16 लाख पुगेपछि हामी सहयोग त्यसको उठाउँदैन र जतिजनाले इच्छुक हुनुहुन्छ अझै पनि सहयोग गर्नु सक्नुहुन्छ। यति भन्दै मेरो कुरा यहीँ राखेँ। हस्, धन्यवाद। अब चाहिँ यो मैले माइक मिना दिदीलाई हस्तान्तरण गरेँ।
अब ए होइन पर्दैन।